नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। कार्यक्रम सिधा कुरामा म आज कार्यक्रमकै विषयमा कुरा गर्छु। धेरै त्यस्ता कार्यक्रमहरू छन् जहाँ आफ्नो राष्ट्र, राष्ट्रियता, आफ्नो पहिचान झल्कने पोसाकहरूमा मान्छेहरू आउने गर्नुहुन्छ। अनिवार्य रूपमा लाउनु पर्ने आफ्नो जातीय, सांस्कृतिक, बहुभाषिकहरूले आफ्नो भाषा, धर्म, संस्कृति, परम्परा अनुसार लाउनु पर्ने पोसाकहरू सधैँभरि लाउनु पर्ने, अहिले त विशेष अवसर बाहेक अरू बेला लगाएकै देखिँदैन। भनेको के हो भने अनिवार्य रूपमा राजपरिवार र राजाहरूसँग या त्यस्ता वरिष्ठ विशिष्ट व्यक्तिहरू VVIP सँग मिल्दा लगाउनै पर्ने दौरा सुरुवाल, ढाका टोपी पछिल्ला समयहरूमा माओवादीका वरिष्ठ नेताहरू र प्रधानमन्त्रीहरूले नै ढाका टोपी, दौरा सुरुवाल नलगाइदिएपछि झन कुप्रचार हुन गयो भन्ने सम्बन्धित व्यक्तिहरूको आरोप पनि छ। त्यसैले माओवादी अध्यक्ष प्रचण्डले पनि लामो समयसम्म प्रधानमन्त्री हुँदा पनि र शपथ दिँदा पनि दौरा सुरुवाल, ढाका टोपी लाउनु भएन। त्यसो त कुनै बेला राजा र राजघरानाका व्यक्तिहरू भेट्नु पर्दा या अति विशिष्ट व्यक्तिहरूलाई भेट्नु पर्दा दौरा सुरुवाल, ढाका टोपी लगाएन भने प्रवेश नै पाइँदैन थियो। यस्ता आफ्ना पोसाकहरूसँग काहीँ न काहीँ व्यक्तिको परिचय, राष्ट्रको परिचय, उसको स्वाभिमान र उसको आधा इतिहास चाहिँ पोसाकले झल्काउँछ। त्यसो भने पछिल्लो पुस्ताहरूले किन दौरा सुरुवाल, ढाका टोपीहरूलाई बिर्सँदै गए त भन्ने सन्दर्भमा एकजना मैले यस्तो व्यवसायीलाई आज टेलिभिजनले ल्याएको छु। हेर्नुहोस्, व्यवसाय सबैले गर्छ, सेवा गरेपछि मेवा त सबैले प्राप्त गर्ने नै हो, तर कहिलेकाहीँ मेवामा अलि बढी सेवाको उद्देश्य राख्यो भने पनि त्यो समाजका लागि साँच्चै उदाहरणीय काम हुन सक्छ। त्यस्तै एकजना व्यवसायी जो बिरु दलाल हुनुहुन्छ, उहाँ गोर्खा टेलरिङको सञ्चालक पनि हुनुहुन्छ। उहाँले पछिल्लो पटक दौरा सुरुवाल र अल्लो लगायतका खाडीको विषयमा अलि बढी प्रचारात्मक तरिकाले यसलाई अलिक बढी प्राथमिकता दिउँ न भनेर अभियानकै रूपमा पनि लिएर जाँदै हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा।
हुन्छ, धन्यवाद नेती सर।
आराम हुनुहुन्छ?
आराम छु।
चटक्क परेर सजिएर कस्तो राम्रो भएर दौरा सुरुवाल, ढाका टोपी चिटिक्क परेर आउनुभएछ।
धन्यवाद तपाईँको यो सद्भावको लागि। ठिक छ, तपाईँलाई पनि हामीले धेरै अगाडिदेखि यो त्यस्तै ड्रेसमा देख्दा पाउँदाखेरि हामी जुन अभियानकर्तालाई त अति नै खुसी लागेको छ। त्यसमा हामी तपाईँप्रति हार्दिक धन्यवादी छौँ।
मलाई अलिकति सन्दर्भमा पनि म इतिहाससँग जोडेर हेर्छु ल।
ठिक छ।
रम्घा गाउँमा घाँसीले घाँस काट्दाखेरि होइन, एउटा कुनै टोपीसँग जोडेर मोतीराम भट्टले, तत्कालीन अवस्थामा मोतीराम भट्टले टोपीसँग जोडेर त्यहाँदेखि टोपी लगाएको इतिहास छ भने पनि पछिल्ला पटक हामीले इतिहासलाई यदि केलाएर हेऱ्यौँ भने ज्ञानमणि नेपाल र हितराज रेग्मीका अनुसार चाहिँ तत्कालीन त्यतिखेरका प्रधानमन्त्री मन्त्री जङ्गबहादुर राणा र उनकी बहिनी डम्बर कुमारी दुईजना बिचमा झगडा भयो। म इतिहास ल्याउँदैछु।
ठिक छ, कति राम्रो।
झगडा भयो।
ठिक छ।
झगडा भइसकेपछि डम्बर कुमारीले नेपाल छोडेर त्यतिखेर अहिले बङ्गलादेश भएको ठाउँमा नेपाल छोडेर जानुभयो। गइसकेपछि जङ्गबहादुर राणा पनि आफ्नो स्वाभिमानभन्दा तल नझर्ने मान्छे, बहिनी फकाउनु भएन, बोलाउनु भएन।
भएन।
नबोलाइसकेपछि डम्बर कुमारी केही महिना उता रहेपछि बङ्गलादेश, अहिले रहेको बङ्गलादेशको ठाउँमा हाम्रा ढाकाका कपडाहरू विभिन्न बुट्टाहरूमा उहाँले देख्नुभयो।
त्यतिखेर त्यतिखेर
बङ्गलादेशमा त्यतिखेर, जहाँ ढाकाका अहिले भएका बुट्टाहरू देखिन्थे, हातले बुनिन्थ्यो कपडा।
बुट्टाहरू।
ओहो, यो त नेपालमा अनौठो नपाइने चिज, मैले लगेर मेरा दाजुलाई लगाइदिएँ भने त मसँग बोल्न थालिहाल्छन्, खुसी हुन्छन् भनेर डम्बर कुमारीले त्यतिखेर तत्कालीन अवस्थामा नरहेको बङ्गलादेश जुन ढाका भन्ने ठाउँ थियो र ढाका भन्ने ठाउँबाट उनीले ढाकाको कपडा लिएर आएर आफ्नो एउटा बुट्टेदार चाहिँ दाजुलाई जङ्गबहादुर राणालाई टक्क टोपी लगाइदिएपछि ओहो मेरो बहिनी कहाँबाट ल्याइस् भनेर बोली खेलेको तर दाजु बहिनीको सम्बन्ध सुधार बन्यो भन्ने इतिहास छ भनिएको छ, होइन, सन्दर्भ त्यहाँनिरबाट जोडिएको छ।
सन्दर्भ छ। हो हो हो।
त्यही भएर विशेष गरिकन दसैँ तिहारमा विशेष ठाउँमा सम्मान गर्नु पर्यो भने चट्ट ढाकाको टोपी लगाएर सम्मान गरिन्छ।
ढाकामा
तर विडम्बना, स्टेजमा त लाए, तल उत्रिने बित्तिकै खोलेर गोजीमा हालिहाल्छ।
हालिहाल्छ।
अब यस्तो बेलामा न दौरा सुरुवाल छ, न ढाका टोपी छ, न अल्लो छ, न खाँडी छ, होइन?
हो हो
तपाईँ चाहिँ म व्यापार पनि गर्छु, पैसा पनि कमाउँछु, खुब गर्छु भन्दै अभियान बोकेर हिँड्नु भएको छ।
पनि कमाउँछु, हिँडिरहेको छु।
त्यो श्राद्ध गर्नुभन्दा अगाडि बिरालो यसो बाँधेर थुनेर गरिन्छ अरे क्या। कति दिन बाँध्नुहुन्छ हौ? बाँध्न सक्नुहुन्छ
सकिँदैन,
भन्नुहोस् न।
सकिँदैन।
अभियान सुरु गर्नु भएको छ, किन गर्नु भएको, के हो?
हो हो, धन्यवाद नेती सर। सर्वप्रथम त यहाँले ढाका र ढाकाको विषयमा जुन प्रसङ्ग सुनाउनु भयो त्यसले मलाई पनि ठुलो एउटा ज्ञान दियो। किन हामी अभियानको काममा लाग्दै गर्दाखेरि अहिलेको बङ्गलादेशको राजधानी ढाका र हामीले परम्परागतदेखि लगाउँदै आएको एउटा हाम्रो पहिचान ढाकासँग जोडिँदा कति राम्रो सुन्दर यो एउटा ज्ञान पाइयो होइन। त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। र यो हामीले अब सकिन्छ जस्तो लाग्छ। यहाँले अलिक अप्ठ्यारो अप्ठ्यारो छ भन्नुभयो, तर हामीले अघि यहाँले सुरुवातको कार्यक्रमको परिचयमा भन्नुभयो हिजोको राजाकालीन अवस्थाहरूमा दौरा सुरुवाल अनिवार्य थियो, एउटा पहिचान थियो। र पछिल्लो समय हामीले जब राजनीतिक परिवर्तन भयो, गणतन्त्र भन्ने जुन भनियो 62-63को आन्दोलन पछाडि, त्यस पछाडि जब राजालाई विस्थापित गरियो नि, राजाले लगाएका पहिरन लगाएर हिँड्दाखेरि चाहिँ त्यही व्यवस्थालाई निरन्तरता दिएको र त्यही राज संस्थालाई चाहिँ प्रमोट गरिराखेको जस्तो सन्देश जान्छ भनेर अहिलेका हाम्रा गणतन्त्रवादी नेताजीहरूले चाहिँ त्यसलाई चाहिँ अवलम्बन नगरौँ भन्ने उद्देश्यले उहाँ यसलाई अघोषित रूपमा उहाँहरूले चाहिँ यसलाई बहिष्कार गरेर चाहिँ अगाडि बढ्नुभयो। तर त्यो चाहिँ हाम्रो लागि राम्रो होइन भन्ने कुरो हामीले बुझ्यौँ। र त्यतिखेर पनि गणतन्त्रकै बेला पनि त प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले टक्क दौरा सुरुवाल र ढाका टोपीमा हिँड्दाखेरि नेपालमा होस् या विदेश, देश विदेशमा चाहिँ नेपालको प्रतिनिधित्व गर्दाखेरि चाहिँ कति राम्रो देखिन्थ्यो। नेपालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला ड्रेस देख्दै, पोसाक देख्दाखेरि सबैलाई गर्व लाग्थ्यो नि त।
होइन, तपाईँकै आँखा हुनुपर्छ सबैसँग भन्ने छ भने क्या। तपाईँले ढाका टोपी दौरा सुरुवाल देख्दा राम्रो देख्नुभयो प्रधानमन्त्रीहरूले। हामी त बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, होइन, विभिन्न जात जाति धर्म पेसा अँगालेका मान्छेहरू नि त,
हो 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 हो
होइन?
हो,
अनि कसैलाई धोतीले सुहाउला, लाउनै पर्ला, कसैले कछडले सुहाउला, कसैलाई दौरा सुरुवालले सुहाउला, कसैलाई कोट प्यान्ट टाक टाई जस्तो त्यो बेलाको प्रचण्ड जस्तो देखिएला।
ठिक छ। हो हो
अनि तपाईँले चाहिँ दौरा सुरुवालमै सुहाउँछ, राम्रो देखिन्छ, लौ लाउँ भनेर अलि जबरजस्ती थुपारेर जस्तो भएन भने कि।
हो, धन्यवाद। यसमा पनि हामी यसरी उहाँहरूलाई चाहिँ अघि यहाँले भन्नुभयो नेपाल बहुभाषिक, बहुधार्मिक, बहुक्षेत्रीय भएको हुनाले उहाँहरू सबैको सम्मान हुन्छ। आज पहाडमा बस्नेहरूले दौरा लगाउनै पर्छ भन्ने छैन। आज मधेस जस्तो आज तातो गर्मीमा बस्नेहरूले पनि दौरा लगाउनु, उहाँहरूले धोती लगाउनुहुन्छ होइन, तर उहाँहरूको पनि सम्मान छ। तर हाम्रो एउटा राष्ट्रियताको हिसाबले हेर्दाखेरि राष्ट्रको एउटा पहिचान हुनुपर्छ नि त भन्ने कुरा छ नि त। त्यसले गर्दाखेरि विदेशमा जाँदाखेरि पोसाकले पनि, जस्तो आज भारतको चाहिँ प्रधानमन्त्री चाहिँ मोदीजी चाहिँ भारतमा जहाँसुकै जाँदा पनि उहाँको आफ्नो पोसाक छ। उहाँले पछिल्लो समयलाई यहाँलाई थाहा छ, उहाँले जुन ज्वारीकोट लाउनुहुन्छ, हामीले ज्वारीकोट भन्थ्यौँ होइन, जवाहरलाल नेहरूले लगाउनु भएर त्यसलाई ज्वारीकोट भनिदियो, नेपाली भाषामा आएर ज्वारीकोट भयो। र पछिल्लो समयमा आएर मोदीजीको जुन लोकप्रियताले गर्दाखेरि, उहाँको ड्रेसअपले गर्दाखेरि चाहिँ त्यो मोदी कोट भनेर आज देखियो नि त, संसारमा पहिचान भयो, नेपालमा पनि भयो। त्यसले गर्दाखेरि एउटा पोसाकले त राष्ट्रियताको पनि पहिचान दिलाउँदो रहेछ, व्यक्तित्वको पनि पहिचान दिलाउँदो रहेछ नि त भन्ने कुराले चाहिँ हामी नेपालीहरूले पनि प्रति अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व गर्दाखेरि राष्ट्रिय पोसाकको रूपमा एउटा यसलाई अनौपचारिक भए पनि एउटा घोषणा त गरिएकै छ नि त दौरा सुरुवाल र कोटलाई, टोपीलाई। त्यसले गर्दाखेरि यसलाई अगाडि बढाउनु त भन्ने कुरा। र अर्को यहाँले भने जस्तै विभिन्न जाति समुदाय क्षेत्रलाई समेट्ने सन्दर्भमा त्यो उहाँहरूको आफ्नो स्वविवेक प्रयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले उहाँहरूलाई जबरजस्ती लाउनुपर्छ भन्ने छैन।
होइन, ल अब उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ, तर म गर्नेहरूका लागि पनि ढाका टोपी र दौरा सुरुवाल कोट लाउनेहरूका लागि पनि कुरा गरिरहेको छु।
हो हो
मैले अघि भनिनँ, सम्मान गर्दा सबभन्दा पहिला हामी कि दोसल्ला कि ढाका टोपी नै भन्छौँ।
हो हो,
पुरुषलाई गर्नु पर्यो भने, महिलालाई पनि दोसल्ला त भइ नै हाल्छ।
भइहाल्छ।
अब यस्तो बेलामा हामी टोपी चाहिँ लगाइदिन्छौँ, सम्मान गर्छौँ। सम्मान भनेको त विशिष्ट सम्मान हो नि त, इज्जत हो नि त, त्यो त चान्चुने कुरा होइन नि त।
हो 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 हो, होइन,
स्टेजबाट बाहिर आइसकेपछि लगाएर घर पुगेको देख्नु भएको छ?
छैन।
अनि त्यो टोपी के टोपी, जुन टोपी स्टेजमा मात्रै हुन्छ टोपी, के सम्मान अब गर्नुहुन्छ कि?
त्यो सम्मान के सम्मान होइन। त्यो यो पटक पटक मैले पनि देखेको छु। धेरै हाम्रा युवा साथीहरूले पनि दौरा सुरुवाल र कोट लगाउनुहुन्छ, फोटो खिच्नुहुन्छ, टोपी बेगर।
त्यो टोपी, त्यो सेटमा टोपी नलगाइकन फोटो खिच्दाखेरि कता कता के नमिले जस्तो क्या, मान्छेमा टाउकै छैन जस्तो, यति राम्रो ह्यान्डसम शरीर छ तर टाउको नभए जस्तो देखिन्छ। र मैले पटक पटक साथीहरूलाई भनेको छु, कृपया टोपी लगाएर फोटो खिचिदिनुहोस् दौरा सुरुवालमा, त्यसको इज्जत हुन्छ भनेको छु। र उहाँहरूले जसरी यहाँ स्टेजमा हामीले सम्मानका साथ टोपी लगाउँछौँ, दसैँ तिहारमा हामीले दिन्छौँ, गिफ्ट दिँदा बर्थडेमा दिन्छौँ नि, त्यो त एउटा सम्मान हो। र उहाँले चाहिँ कम्तीमा पनि त्यहाँदेखि घरसम्म लगाइदिनु भयो हुन्छ। आज त्यस्ता सम्मान थाप्ने व्यक्तित्वहरू जो घरमा तपाईँले हेर्नुभयो भने आज 50वटा टोपी देख्नुहुन्छ, तर
छन् बाहुनका घरमा झन् पण्डितका घरमा त कति हुन्छन् कति टोपी त थाहा हुन्छ, छोरोले जीवनमा लाउँदैन।
त्यति हुन्छ। उहाँहरूले पनि लगाइदिनुहुन्न बाहिर हिँड्दाखेरि।
त्यही त।
म टोपीको कुरा अलिकति जोड्छु, कसरी भने यहाँले हामी आज जस्तो सर्ट पेनै लगाउँ न, सर्ट पेनै लगाएर बाहिर जाउँ एउटा म छिरौँ, तर तपाईँ सर्ट पेन र टोपी लगाएर छिर्नुभयो भने त्यहाँ हेर्ने दृष्टिकोणै टोपी लाउने बित्तिकै एक खालको राष्ट्रियता, एउटा मनभित्रैबाट श्रद्धा जाग्छ क्या।
कति राम्रो तपाईँको भावना होइन, होइन कति राम्रो व्यक्ति त भन्ने देखिन्छ।
कति राम्रो व्यक्तित्व रहेछ भनेर
चट्ट यसो हेर्ने बित्तिकै प्रहरीले देखोस् कि सेक्युरिटी गार्डले देखोस्, चाहे चिने पनि नचिने पनि जय नेपाल साहब भन्छ कि नमस्ते हजुर त भन्छ।
हेर्दाखेरि केही न केही यो छ नि त।
एउटा पक्ष त छ। अर्को पक्ष दौरा सुरुवाल ढाका टोपी लाएर आयो भने कुन चाहिँ भ्रष्टाचारी आयो है पनि भन्छन् है,
त्यो अब अलिकति त्यो लेभलका मान्छेहरूले गरेको हुनाले
होइन कुन चाहिँ भ्रष्टाचारी आयो अब यहाँ फेरि लुट्न आयो भन्छन् फेरि भन्न पनि।
फेरि हिजोकै सामती आयो कि भन्ने चलन छ।
हो
तर त्यसलाई हामीले अब व्यवहार, व्यक्तिगत व्यवहारहरू अलग, सबैका अलग अलग हुन्छन्, त्यसलाई पोसाकसँग नजोडौँ।
होइन, मलाई यति जम्मा जम्मी के भने तपाईँले पनि पर्यटनको विकासका लागि, पहिचानका लागि अनि आन्तरिक स्रोत र आन्तरिक चाहिँ हाम्रा कच्चा पदार्थहरूलाई डेभलप गरेर दुई पैसा पनि कमाउँ, नेपाली पोसाकहरू नि भरसक सकेसम्म प्रयोग गरौँ, यसको प्रवर्धन गरौँ न, व्यवस्थापन गरौँ न भन्नुभएको छ।
हो, स्थापित गरौँ।
तपाईँको यो अभियानप्रति म पनि सम्मान गर्छु, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हो,
सँगसँगै जोड्दाखेरि नि काहीँ न काहीँ अब अल्लोको कुरा ल्याउनु भएको छ, खाडीको कुरा ल्याउनु भएको छ, कस्तो राम्रो कुरा छ होइन।
ठिक छ, ठिक छ,
ऊ बेलामा पो त भन्नै पर्छ क्या दर्शकहरूलाई, ऊ बेलामा पो स्त्री होस् कि पुरुष होस् शौच गर्दाखेरि थुचुक्क बसेर टुक्रुक्क बसेर गर्ने चलन थियो। अहिले त पुरुष मात्र होइन, सकेसम्म महिला पनि उभि उभि
बनेको छ अवस्था, सुविधा छ,
शौच गर्नुपर्ने अवस्था जस्तो देखिन्छ होइन।
हो
यसो के लागेको छ, वस्त्र उचाल्ने सुरु गरिहाल्ने, शौच गर्ने कुरा गरिरहेको छु मैले।
हो
यो बेला कता सुरुवालको तानातुन्की खोल कहाँ बस होइन, न अहिले बाटोमा झाडी हुन्छन्, न खुल्ला शौच गर्न पाइन्छ।
हो
हेर्नुहोस् है, बाथरुम गएर बसिसक्नु हुँदैन, घिनलाग्दो हुन्छ, अलि अव्यवहारिक पनि त छ नि त हौ, लगा कि लगा भनेर हुन्छ भने के।
हो। यस सुन्नु त कति राम्रो प्रसङ्ग के नैति सर तपाईँले। जस्तो मैले पनि अब अध्ययन अनुसन्धान र यसरी सामाजिक रूपमा समाजशास्त्रको विद्यार्थी पनि हो म होइन, त्यसले गर्दाखेरि खोज गर्दै जाँदा यो दौरा सुरुवाल चाहिँ किन यति ठुलो बनाइएछ भनेर अध्ययन गर्दाखेरि कम्मर छ हाम्रो 32-34को, तर यत्रो 60को सुरुवाल हुन्छ कम्मर होइन। त्यो किन बनाइयो भन्दाखेरि त्यो बेलामा हाम्रो पुर्खाहरूको बेलामा चाहिँ बस्ने व्यवस्था राम्रो, मुढा सुडा यताउता कुर्सीहरूको व्यवस्था थिएन, भुइँमा छ्यापै बस्नु पर्थ्यो कि त टुक्रुक्क बस्नु पर्थ्यो।
भुइँमा छ्याप्पै बस्नु पर्ने।
टुक्रुक्क बस्दाखेरि हिजो फाट्ने डर हुन्थ्यो, त्यस्ता टाइट बनाएदेखि त्यसलाई खुल्ला रूपमा चाहिँ नफाटोस् भनेर सहज रूपमा अब उहाँले त त्यतिखेर सिगरेट चुरोटहरू खानुहुन्थ्यो, त्यतिखेर पनि सहज होस् भन्ने तरिकाले चाहिँ यो बनाइएको होला भनेर हामीले एउटा समाजशास्त्रीय विभाग अनुसार पनि हामीले यसलाई अनुसन्धान गऱ्यौँ। त्यो एउटा भयो। यहाँले भन्नुभयो जुन तुना बाँध्दाखेरि अप्ठ्यारो छ, त्यो हामीलाई धेरै ठाउँमा कम्प्लेन पनि छ, त्यसलाई हामीले युवालाई लक्षित गरेर अहिले मोडिफाइड गरेर चाहिँ त्यसलाई चाहिँ पेन स्टाइलमा ठ्याक्क इलास्टिक पनि हुने, चेन पनि हुने, अगाडि चेन पनि हुने। यहाँले भने जस्तो शौच गर्न जाँदा पिसाब फेर्न जाँदाखेरि तुना खोल्नु पनि परेन, शौच गर्न जाँदा खोल्नु पर्यो भने त्यसमा चाहिँ इलास्टिक पनि हामीले लगाएका छौँ। त्यो हेर्दा पेन स्टाइलको हुन्छ र धेरै राम्रो छ, धेरै चलेको छ भने युवा क्षेत्रमा त्यो अहिले लोकप्रिय पनि भएको छ।
एकदम ठिक छ। तर मैले चाहिँ भनेको त्यो फेरि हामी त्योबाट तुनाबाट च्यानसम्म आइपुगेपछि काहीँ न काहीँ मोडिफाई हुँदै जाँदैछ।
मोडिफाई
अब समयअनुसार गर्नु पनि पर्छ।
पर्यो,
गर्दा यसको मूल मर्ममा अलि आँच पनि आउने भयो, के थियो भन्ने कुरा अलि छोडिदिएँ।
हो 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 हो,
अब मैले अलिकति तपाईँलाई भन्न खोजेको नि, औपचारिक कार्यक्रममा मात्रै बढी मान्छे औपचारिक भयो भने बिग्रिन्छ है, इन्फर्मल पनि हुनुपर्छ।
बिग्रिन्छ, हो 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 हो
म खोइ त, म भित्रको म खोइ, बिरु दर्नालभित्रको बिरु दर्नाल खोइ, टिकाराम नेतीभित्रको टिकाराम नेती चाहिँ खोइ त हुनु पऱ्यो नि त।
हो हो, पर्यो पर्यो।
म भित्रको म बोल्नु पऱ्यो, आफ्नोपन झल्काउनु पऱ्यो। अनि औपचारिक कार्यक्रममा औपचारिकताका लागि दौरा सुरुवाल ढाका टोपी त्यसपछि जीवन छुँदैन, त्यसपछि लाउँदैन। विवाहमा अनिवार्य लगान भन्थ्यो, अहिले त के अरे एउटा उता अर्कै युनिफर्म, एउटा इन्डिया कल्चरमा चाहिँ आउँदै गरेको राजस्थानी शेरवानी, राजस्थानी
शेरवानीको कपडालाई दौरा सुरुवाल बनाइयो एक दिनको लागि त
अर्कातिरको त्यो जीवनमा फेरि लगाइँदैन।
लगाइँदैन।
कहाँ छुँदा कहाँ पास्छ कि काट्छ त्यो कपडाले।
हो,
हामीसँग अल्लो खाडी जस्ता कपडाहरू हामीले बिर्सिँदै गयौँ,
स्वदेशी पैसा विदेश गयो, अरब अरबमा।
बिर्सिँदै गयौँ।
ढाका यता बन्द, ढाका उद्योग बन्द भयो।
त्यो यति हुँदा हुँदै पनि विस्थापित चाहिँ मान्छे किन हुन्छ? तपाईँलाई के लाग्छ, के देखिन्छ? जस्तै हामीले अभियानकै कुरा गऱ्यौँ भने पनि नि 2067 सालमा नेपाली काङ्ग्रेसको सरकार थियो नेपालमा।
हो,
त्यो बेलामा नेपाली काङ्ग्रेसले पनि अनिवार्य रूपमा सरकारी कार्यक्रम हुँदाखेरि सरकारी कर्मचारी जतिले चाहिँ दौरा सुरुवाल र ढाका टोपी नै लाउनु पर्ने भनेर अनिवार्य व्यवस्था गर्यो, अनिवार्य व्यवस्था गर्यो नेपाली काङ्ग्रेसको सरकारले नै।
हजुर, धन्यवाद। हो हो हो,
त्यो पनि बिस्तारै तुइयो।
त्यो
हेर्नुहोस् है, शपथ ग्रहण जस्ता कार्यक्रमहरू पनि देखिएन। यो बेलामा हाम्रा देशका प्रतिष्ठित अगुवा गर्ने समाजसेवी हाम्रा सरकारी कर्मचारीहरूले नलगाइरहेको बेलामा यसको व्यापार चाहिँ गाह्रै छ है। फेरि पनि किन यो व्यापार नै तपाईँले किन अलिक बढी दौरा सुरुवाल ढाका टोपी अल्लो खाडीलाई नै बढी किन महत्त्व दिनुभयो, के देख्नु?
अप्ठ्यारोको बिच हिँड्न किन चाहिस् भनेर तपाईँले भन्नुभएको होइन, धन्यवाद।
हो हो।
हामी नेपालको पूर्वी भाग, त्यो पनि गर्मी ठाउँमा बस्छौँ होइन। त्यो व्यापार व्यवसाय गर्नलाई अब यो हामीले जुन अल्लोको खाँडीको दौरा या दौरा सुरुवालै भनौँ, यो गर्न त गाह्रो छ नि मौसमको हिसाबले। तर पनि हामीले के गर्यौँ भने होइन, एउटा कुनै पनि व्यवसाय गर्दा मान्छेले कुनै पनि के गर्दा अघि यहाँले भन्नु म भित्रको म के हो त भन्ने सन्दर्भ गर्दै जाँदाखेरि हामीले गोर्खा टेलरिङ भन्ने नाम राख्यौँ। गोर्खा भन्ने कुरा नाम किन राख्यौँ भन्दा विश्वमा एउटा नेपालीलाई चिन्ने बित्तिकै नेपाली केही पनि भन्नु पर्दैन, गोर्खा भनेपछि वीर नेपाली, विश्वासी नेपाली भनेर चिनिन्छ। त्यसलाई प्रतिनिधित्व गर्नको लागि गोर्खा भन्ने नामाकरण हामीले गऱ्यौँ होइन। र त्यसले गर्दाखेरि त्यसको पनि एउटा स्लोगन राख्यौँ, के भन्दाखेरि गोर्खालीको पहिचान गोर्खा टेलरिङ, गोर्खालीको पहिचान गोर्खा टेलरिङ। गोर्खालीको पहिचान भनिसकेपछि त्यसले गोर्खाको मुख्य पोसाकहरू त्यसको के छ त चिनारी, त्यसलाई त सम्बोधन गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले के गरौँ भन्दाखेरि मैले के थाहा पाएँ भने जति बेला हामी 11 वर्ष अगाडि गोर्खा टेलरिङको स्थापना गर्दै गर्दा बिर्तामोडमा राम्रो दौरा सुरुवाल सिलाउने ठाउँ कहाँ छ भन्ने कुरा धेरैतिरबाट मैले मान्छेहरू कम्प्लेन गुनासो आएको थाहा पाएँ। अब त्यो थाहा पाएपछि यसलाई चाहिँ दौरा सुरुवाल र कोटको केन्द्र बनाउँछु भनेर मैले सोचेको हुनाले हरेक पटक खालि दौरा सुरुवाल कोटलाई मात्रै प्रमोसन गरेर हरेक तिहारमा, दसैँ तिहारमा हुन्छ कि कति गर्दा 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 आज हामी टुङ्गोमा आइपुग्यौँ। र धेरै युवाहरूले, मैले त अहिलेसम्म धेरै साथीभाइहरूले भन्नुभएको छ, धेरै ठुला मान्छेहरूले भनेर मैले पहिलोचोटि दौरा सुरुवाल लगाएँ भन्नुहुन्छ। त्यसो भन्दा मलाई त मन दुख्थ्यो, तर मलाई गर्व चाहिँ के लाग्थ्यो, मेरो कारणले आज मेरोमा आएर दौरा सुरुवाल पहिलोचोटि लगाइदिनु भएको छ तपाईँले भन्दा कति खुसी लाग्छ मलाई।
परम्परा एउटा काहीँ न काहीँ नेपालीपन, राष्ट्र राष्ट्रियता त झल्किने दुई मतै छैन।
छैन
किनभने त्यहाँनिर यसो हेर्ने बित्तिकै दौरा सुरुवाल ढाका टोपी लगाएको को भन्दा नेपाली हो। अब हामी कस्ता बाठा भयौँ भने बेचेर खायौँ। विदेश जाँदा होइन, राजदूतहरूलाई, विदेशी त्यस्ता भिभिआइपीहरूलाई हाम्रा यहाँका अतिथि जाँदा होस् या नेपाल आउँदा होस् ढाका टोपी लगाएर सम्मान गर्दैन, आफू चाहिँ खाली टाउको हुने।
हो,
अर्कालाई पढाएर आफू रित्तो भएपछि, आफै दुले चोर भएपछि अरूलाई नचोर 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 भन्दा हुन्छ भने के?
यो भएन।
अनि अनि
हामी कहाँ यो एक खालको संस्कार के सर, अरूको देख्ने र अरूको देखासेखी गर्ने, तर आफूले आफ्नोलाई के छ त्यसलाई हुर्काएर लगेर त्यसलाई स्थापित गर्ने सन्दर्भमा हामी चुक्यौँ होइन।
गर्ने
अब यहाँ टोपीकै कुरा गर्दाखेरि पनि अघिदेखि कुरा त यहाँले जोडिराख्नु भएको छ नि।
हो हो
टोपी हामी कसैले जो टोपी लाग्यो भने चाहिँ अब हिजोकै भाषामा चाहिँ अलिकति गाउँले, पहाडे, पाखे नै भनौँ न, एउटा यो शब्दै प्रयोग गरौँ होइन,
उहाँहरूको उहाँ अरूको आरोप लाउने मान्छेहरूको ठेट शब्द प्रयोग गर्दा गाउँले भाषामा त्यसै भन्नुहुन्छ।
त्यसै भन्नुहुन्थ्यो होइन। त्यो तरिकाले धेरै युवाहरू चाहिँ पछि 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 हट्नुभयो र मध्यमका युवाहरू पनि धेरै हट्नुभयो। तर हामी के भन्छौँ भने हामी पनि युवा अवस्थामै छौँ न अहिले पनि, तर हामीलाई जुन बेला टोपी लगाइयो नि त्यतिखेरको हामीलाई आत्मविश्वास र आत्मगौरव टोपी नलगाएको जस्तो बेला जस्तो हुँदैन। त्यसले गर्दा हामी टोपी लाउन प्रोत्साहन गर्छौँ। त्यो एउटा कुरा भयो। अब त्यो यहाँले भने जस्तै भिभिआइपीहरूलाई टोपी लगाइन्छ, नेपालको संस्कार भनिन्छ, तर त्यसलाई प्रोत्साहन गर्न चाहिँ आफैबाट चाहिँ उहाँहरू चुकिराख्नु भएको छ र जसलाई दियो उहाँले पनि लगाइदिनुहुन्न। त्यसले गर्दा यसलाई चाहिँ हामीले संस्कारकै रूपमा विकास गरेर लगाउँ र अनि एउटा उद्योगको रूपमा यसलाई अगाडि बढाउँ। जस्तै यहाँले सुरुवातमा भन्नुभयो परिचय क्रममा ढाकाबाट सुरु भएको, ढाका जस्तो ठाउँमा त्यो बेलामा सुरु भएको कपडा त आज नेपालमा आइयो। र दुःखको कुरा यहाँलाई भन्छु, दौरा सुरुवाल बनाउने सन्दर्भमा हिजो बेहुलाहरूले लगाउँदाखेरि ढाकाको कपडा मात्रै लाउने चलन थियो होइन, कति राम्रो देखिन्थ्यो नि। तर आज यहाँले भने जस्तो अघि शेरवानीका कपडालाई दौराको सुरुवालको प्रयोग हुन्छ, महँगो भारतीय उत्पादन र एक दिनको लागि मात्रै लगाइन्छ।
त्यो एउटा फेसन भयो। मैले त्यसलाई कति भनिरहेको छु भने यो विदेशी पैसालाई प्रोत्साहन नगरौँ न, ढाका उद्योग बन्द भएछ यहाँ, दुःख कुरा
एकदमै। अब अर्को सन्दर्भ पनि उठाइदिउँ न। जुन दिन प्रचण्ड भन्ने नाम सुनियो नि, कहिलेकाहीँ हामी पटक पटक प्रचण्ड नेताहरू मात्रै किन भनिरहन्छौँ भने नेताहरूले लाउने, अति विशिष्ट व्यक्तिहरूले लाउने दौरा सुरुवाल ढाका टोपी हो भन्ने पनि बुझ्छौँ कि अघिदेखि सुरुदेखि हामीले सन्दर्भ उठाइरहेका छौँ, या भलाद्मी मान्छेले, समाजसेवी प्रतिष्ठित मान्छेले लाउने हो भनिरहेका छौँ।
हो। हो
प्रचण्ड नाम सुनिएको प्रचण्ड माओवादीका नेताले पनि दौरा सुरुवाल लाउन 28 वर्ष पर्खनु परेछ क्या, इतिहासले लेखेको छ,
परेछ, हो हो
एकजना अध्ययनताले लेख्नु भएको छ, दौरा सुरुवाल कोट लाउन प्रचण्डलाई 28 वर्ष पर्खनु पर्यो भनेर देखेको ठाउँ, कोट प्यान्ट टाई सुटमा ट्याक्क देखिने, दौरा सुरुवाल नलाउने।
देखिने हो,
अब हामीले जहाँ बुझाउन खोजिरहेका छौँ त्यहाँ त बुझ्न यति समय लाग्यो। अब कति चुनौती रहेछ भने नि, म जोड्दैछु है, तपाईँसँगै जोड्दैछु, छन् यहाँ बिर्तामोड नभएका होइन, धेरै टेलरिङ छन्, धेरै ठाउँ दौरा सुरुवाल कोट सिलाइन्छ, गोर्खा टेलर मात्र होइन, तर चुनौती सबैलाई तपाईँलाई जस्तै छ।
होइन, सबैले सिलाउँछन् छ
म गएँ भने 300मा प्यान्ट पाउँछु, 200मा सर्ट पाउँछु, 500मा सेट पाएँ।
हो,
तपाईँको दौरा सुरुवाल कोटलाई कति पर्यो?
7,000 8,000
8,000। न मेरो इन्कमले भ्यायो, न मलाई लाउन मन छ, मन भयो पैसा छैन, पैसा छ लाउन मन छैन, त्यो दुइटै छ लगाएँ मान्छे हाँस्छन्, लु किने नि अरे 7,000, वर्षमा दुईचोटि पनि लाउँदिनँ। मलाई कन्भिन्स गर्नुहोस् त, मैले किन लाउने?
हो। यो चाहिँ एउटा नि उमेरको टार्गेट, उमेर समूह। यहाँले जुन अहिलेको त्यो एक सेट सर्ट र पेन्ट या टी सर्ट र पेन्ट लगाउने कुरा गर्नुभयो, त्यो टार्गेट समूह उमेर समूह भन्नाले चाहिँ त्यसलाई चाहिँ 40 वर्षभन्दा मुनिको समूहले त्यो लगाउन रुचाउँछ, उसलाई सुहाउँछ पनि। तपाईँ हामी 40भन्दा माथिका युवाहरू छौँ, नागरिकहरू छौँ, उहाँहरूलाई त्यो कपडा लगाएर चाहिँ औपचारिक रूपमा कार्यक्रममा जाँदाखेरि उहाँलाई सुहाउँदैन पनि। त्यसका त्यो 40 वर्षदेखि माथि जाँदाखेरि एउटा मान्छेको जीवन पनि सेटलमेन्टको अवस्थामा पुगिसकेको हुन्छ, उसको कमाइको लेभलले पनि र उसको विभिन्न विज्ञताको हिसाबले पनि समाजमा प्रतिनिधित्व गर्ने उसको स्थितिले पनि त्यो आवश्यकता जुन यहाँले 7,000को कुरा गर्नुभयो, त्यो कोट र दौरा सुरुवालको त्यो लगाउनलाई उसले सक्षम हुन्छ र त्यो उसले लगाउनु पनि पर्छ, त्यसको मेन्टेन गरेर लगाउनु पनि पर्छ। अब प्रचण्डको कुरा गर्नुभयो, यहाँले भन्दै गर्दा मैले दौरा सुरुवालको काम गर्दै गर्दाखेरि मैले दुईवटा चुनौती मैले आफूलाई ठानेको थिएँ। मेरो जीवनमा कमरेड प्रचण्ड र कमरेड बाबुरामलाई म दौरा सुरुवाल लगाउने बनाएरै छाड्छु भन्ने मैले सोचेको थिएँ। एक दिन म आफै गएर काठमाडौँ गएर उहाँलाई कन्भिन्स गरेर इन्टरभ्यू लिएर नापेर बनाउँछु भन्ने मैले सोचेको थिएँ। तर मेरो सोचाइ चाहिँ अघि यहाँले भने जस्तै 28 वर्ष पछाडि त पुरा भयो नि, दुईजनाले लगाइदिनु भयो नि। प्रचण्ड जस्तो हिजोको प्रधानमन्त्री हुँदा उहाँले टाई लाएर जानुभएको थियो, धेरै विरोधहरू पनि भए, तर त्यस पछाडि उहाँले बुझ्नुभयो, नेपाली समाजको मनोभावना बुझ्नुभयो, त्यो मनोभावना बुझ्नुभयो, अब चलन यस्तो रहेनछ है भनेर उहाँ पनि देशको नेता हो, के अरे नेतृत्व हो, उहाँले मनन गर्नुभयो, लगाउनु भयो, त्यो हामी उहाँलाई सम्मान गर्छौँ, त्यो सही बाटोमा उहाँ आउनुभएको।
भनेको जसले भए पनि लगाउन चाहिँ तयार गर्दै यसमा तपाईँ खुसी हुनुहुन्छ होइन?
म खुसी छु, खुसी छु।
अब यो टेलरिङ व्यवसाय चाहिँ कस्तो रहेछ भने विशेष गरिकन हेर्ने हो भने भारतीय मूलका साथीहरू या भारतबाटै आएर नै सञ्चालन गर्ने धेरै हुनुहुन्छ, बिर्तामोडमा पनि धेरै हुनुहुन्छ होइन?
हो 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 हो
अब यो धेरै व्यवसायहरू विस्थापित हुँदै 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 पनि गएका छन् है, किनभने सस्तो कपडा कम्पनीबाट आउनुपर्ने कारणले पनि धेरै कुरा।
एकदमै हो हो हो
अर्को एउटा त्यो छ भने अर्को पक्ष चाहिँ अलिक महँगो भयो भन्ने कमेन्टहरू पनि छन् क्या मान्छेहरूलाई।
छन् छन्
यो आकर्षण गराउनु पनि त तपाईँको दायित्व होला नि त। जस्तो तपाईँले नर्मलको 7,000 भन्दै हुनुहुन्छ, मैले राम्रै कोट प्यान्ट लाउन खोजेँ भने त तपाईँले मलाई 15-20 हजारभन्दा तल त दिनुहुन्न। यो दुईटाको संयोजन कसरी मिल्छ होला क्या? किनभने तपाईँ अभियानमै हिँड्नुभएको भने त थोरै मार्जिन राखेर अलिक धेरै पनि गराउन सकिन्छ होला, हुनसक्छ होला।
गर्छ व्यापार
झन् तपाईँ त कहाँ हो कुनै कता फिल्ममा पनि जोडेर कुरा गर्दै हुनुहुन्छ, निर्देशक तुलसी घिमिरेसँग पनि जोडेर कुरा गर्दै हुनुहुन्छ, त्यहाँ पनि अल्लो घाडी र दौरा सुरुवालका कथा समेटिन्छन् है साथीहरू भनेर सामाजिक सञ्जालमा लेखिरहनु भएको छ।
लागेको छौँ हामी। यहाँले भने जस्तै
घर बेचेर आँगन पुर्न सम्भव होला?
सकिन्छ। यहाँले भन्नु भए जस्तै एउटा प्राविधिक पाटो चाहिँ हाम्रो महँगो भइदियो कि हामी नेपाली जुन नेपाली बजारमा उत्पादित हामी जो नेपाली परम्परागत रूपमा हामीले काम गर्दै आएको जुन हाम्रो टेलरिङ पेसामा लाग्ने हाम्रो जातिको साथीहरू हुनुहुन्छ, उहाँहरूले यो पेसालाई चाहिँ बिस्तारै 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 छोड्दै जानुभयो। र अनि पारीका भारतबाट प्राविधिकहरू ल्याएर काम गर्दाखेरि हाम्रो प्राविधिक पक्ष नै महँगो भइदियो होइन। अब तपाईँले अघि भने जस्तै एउटा रेडिमेड सर्ट तपाईँले 500मा पाउनुहुन्छ, तर हाम्रोमा अहिले 700, 600देखि 700 त सिलाइ मात्रै लाग्छ एउटा सर्टको। 1500देखि 1800 रुपियाँ एउटा सर्टको कपडालाई सिलाएर लाग्छ भने लगाउँदा अवश्य लाउँदैनन्। जसले एउटा हामी गर्व गर्छौँ, जसले सिलाएको कपडा लाउन चाहिँ राम्रो लाग्छ भनिदिनु हुने खालको एक खालको ग्राहक महानुभाव हुनुहुन्छ, उहाँहरूप्रति हामी गर्व गर्छौँ र उहाँका कारणले हामी बाँचेका छौँ होइन। यसलाई हामी सकेसम्म घटाउन सकेका छैनौँ, प्राविधिक पाटो घटाउन सक्दैनौँ लगानी। तर अर्को कुरा कपडामा चाहिँ हामीले अवस्था हेरेर कपडा हेरेर हामीले गर्न सकेका छौँ। अर्को कुरा सस्तो महँगो कुरा गर्दा पनि यही कपडा तपाईँले भारतको चाहिँ सिलगढीको नाम चलेका टेलरिङहरूमा जानुभयो भने यहाँको सिलाइभन्दा त्यहाँ यहाँ नेपालीमा सिलाइ हुन्छ, त्यही उहाँ चाहिँ भारूमा सिलाइ हुन्छ भने महँगो भयो। र अनि कपडा पनि त्यहाँ महँगो छ। नेपालीहरू साथीहरू एउटा कपडा लिनलाई सुट, विवाहको सुट लिनलाई भारी जाने चलन छ, तर त्यो त्यहाँभन्दा सस्तोमा हामी दिन्छौँ त नेपालमै त्यही इन्डियाको कपडा भनेपछि त्यति महँगो चाहिँ छैन, कपडा त्यस्तो महँगो छैन, किन त्यो कपडाको क्वालिटी अनुसार पनि हुन्छ।
अब हामीले सारी चोलो चौबन्दी चोलो त लाई प्याट्टै छोडेका छौँ कि तपाईँको बिजनेसमा त रहँदैन, तर मैले चाहिँ दौरा सुरुवाल ढाकाको टोपी लगाएर हिँडेँ, अब मेरी श्रीमती मसँग टाइट प्यान्ट लगाएर हिँड्ने त कुरो मिलेन होला,
हो, रहँदैन, मिलेन, सेट त हुनु पर्यो,
कि वान पिस लगाएर सँगै हिँड्ने कुरो मिलेन होला।
मिलेन।
उसले पनि चाहिँ सारी चोलो चौबन्दी चोलो ढाकाको टक्क परेको चोलो लगाएर चिटिक्क परेर फरीया बाँधेर हिँड्दा त अझै राम्रो देखिन्थ्यो होला।
हो, धन्यवाद।
अब तपाईँको दौरा सुरुवाल छ भनिरहेको मैले सारी चोलो श्रीमतीले लाउँदिनन्, उनले लाउँछिन्, म लाउँदिनँ, दुईजनाले लाउँछौँ, एकछिन लाउँछौँ। कहाँ बाटा बोक्दा श्रीमतीको कता सारी फुस्किन्छ र श्रीमानले तानिदिन थाल्नुपर्छ कि कता हिजाब पो फुस्किन्छ कि, हिँड्नै गाह्रो छ। फ्यासराका वान पिस लगायो, स्वाट्ट प्यान्ट र टी सर्ट लगायो, प्यान्ट लगायो, फुत्त हिँड्यो, कति सहज छ कि। अब मलाई जे गर्दा सजिलो हुन्छ म त्यसरी बाँच्छु कि जबरजस्ती यता तुनाबान यता तुनाबान, सारीलाई त्यो श्रीमतीको पनि सारीको त्यो कुनै के मोजा के भन्छ नि त्यसलाई, त्यो पारी के मिल्दैन, त्यता श्रीमानले बनाइदिन थाल्नु कि दिदीबहिनी भेला हुनु कि सासूले पनि मिलाउन थाल्नु कि पऱ्यो कि।
एक घन्टा अगाडि तयार हुनु पर्यो,
डिजिटल युग छ, ट्याक्क छोइसक्दा यहाँ छोयो भने त्यहाँ बच्छ।
होइन?
अनि कहाँ डिजिटल युगमा छौँ हामी, तपाईँ फेरि आएर तुना बान्नेमै अल्झिरहनु भएको छ।
होइन, यस्तो हो, यहाँ अघि भने नि तपाईँले आफ्नो स्वविवेकको कुरा त गर्नुभयो, तर अहिले पछिल्लो समय मलाई ग्राहक साथीहरूले सुनाउनुहुन्छ कि काठमाडौँमा तपाईँ बिहाको जन्ती जानलाई यहाँबाट कुनै पार्टी एटेन्ड गर्न जानुभयो भने तपाईँ सुटमा जानुभयो भने तपाईँ एक्लो पर्नुहुन्छ। तपाईँको 50,000को होस् न सुट, रेमन्डको सुट हुन्, इटालियन सुट हुन्, तपाईँ लगाउनुहोस् न, तपाईँ एक्लो हुनुहुन्छ। त्यहाँ अहिले काठमाडौँमा यस्तो ट्रेन्ड भयो कि पहिलो दिन जन्ती जाँदाखेरि सबैले दौरा सुरुवाल लगाउने, अनि यहाँको धेरै झापाका साथीहरू चाहिँ बकुलामा काग भएको भिड, बकुलाको भिडमा चाहिँ काग जस्तो देखिएँ, अप्ठ्यारो भयो मलाई भनेर आएर फेरि सिलाउनु भएको उदाहरण हामीसँग छ। त्यसले गर्दाखेरि तपाईँले त्यो लाउनै पर्छ। अब अर्को कुरा म्याडमको कुरा आयो, म्याडमको कुरामा लगानी कुरामा तपाईँले वान पिस आज महिलाहरूले जति जस्तो सुकै आज युवतीहरूले र युवतीहरूले वान पिस लगाएको र हाम्रा महिलाहरूले साडी चोलो लगाएको हेर्नुहोस् न, साडी चोलोमा कति सुन्दरता छ। ती महिलालाई मान्छेहरूले, हामी पुरुषहरूले फर्की फर्की हेरेको नि मैले देखेको छु त।
होइन, तपाईँलाई साडी चोलो मन पर्ला, मलाई वान पिस मन पर्ला के?
त्यो सुन्दरता हो नि त।
मलाई यता च्यातेको यता च्यातेको महिलाले टी सर्ट लगाएर च्यातेको घुँडा देखाएको प्यान्ट भयो भने त झन् एकदम झन् मनपर्छ। अब के गर्नु त भन्नु त?
होइन होइन, त्यो हामीले कुनै पनि ठाउँमा जाँदाखेरि पहिले नै हामी यो ठाउँमा जाँदैछौँ, यस्तो खालको कपडा लगाउँछौँ है भनेर हामीले पहिले नै मनस्थिति तयार गर्छौँ।
हो, अब ठ्याक्कै हामी ठाउँमा आयो।
हो,
त्यसकारण व्यक्तिको पहिरन, व्यक्तिको पोसाकमा उसले बोलेका कुराको कति भ्यालु छ भन्ने कुरा मान्छेले ख्याल गर्छ।
पहिरन, अवस्था गर्छ,
त्यसैले दर्शकहरू, हाम्रो उठो बसो, रहन सहन, बोली व्यवहार, पोसाक भनेको त्यसै होइन।
होइन,
तपाईँ हाफ प्यान्ट लाएर गएर बडा विद्वत्तको कुरा गराउने कसैले पनि सुन्दैन। तपाईँको विचार त ठिक होला, कुरा त एकदम उपयुक्त होलान्, सुन्न योग्य थियो होलान्, तर हाफ प्यान्टमा मान्छेले कुरा सुनिँदैन, सुनिँदैन।
सुन्दैन,
तपाईँ दौरा सुरुवाल लगाएर गएर तपाईँ हल्कै कुरा किन नगर्नुहोस्, सामान्य कुरा किन नगर्नुहोस्, मान्छे गम्भीर ध्यान आकर्षण भएर तपाईँको तर्फ ध्यान दिन्छ। त्यसैले तपाईँको पोसाक कस्तो छ भन्ने कुरामा तपाईँको वरिपरि बसेका मान्छेहरूले तपाईँको मूल्याङ्कन गर्छ।
गर्छ, व्यक्तित्वको मूल्याङ्कन गर्छ
त्यसैले पनि जरुरी छ कि हामी दौरा सुरुवाल ढाका टोपी लाउन, औपचारिक पोसाक लगाउन हामीलाई जरुरी छ।
औपचारिक पोसाकमा। म एउटा प्रसङ्ग जोड्न मलाई समय दिनु होला।
हामी जोड्नु एकदमै।
यहाँले कोटको कुरा गर्नुभयो, जब लक्ष्मीप्रसाद देवकोटा त्यो बेला उहाँ त ख्यातिप्राप्त साहित्यकार, अन्तर्राष्ट्रिय एउटा कुनै कार्यक्रममा जाँदाखेरि उहाँ चाहिँ बिना कोट, टी सर्ट मात्रै लगाएर या सर्ट मात्रै लगाएर जानुभएछ। त्यो दिन उहाँ अब जाँदा हुन्छ होला, म त विज्ञता मान्छे भनेर जानुभयो। सबैजना मान्छे कोटमा हुनुपर्छ, उहाँ बिना कोटमा। त्यो दिन उहाँलाई कसैले हेरेन अरे क्या, उहाँको अपमान भयो। भोलिपल्टको कार्यक्रममा उहाँले म ए कोटलाई पो हेर्ने रहेछ नि त भनेर कोट लिएर जानुभएछ र उहाँले कोट चाहिँ कुर्सीमा राखेर बाहिर निस्किनु भयो अरे। अनि उहाँले भनिदिनु भयो अरे किन निस्किनु भयो भन्दाखेरि भन्ने जिज्ञासामा, हिजो म कोट नलाई आएको थिएँ, मलाई हेरिएन, अनि आज मैले कोट लाएर आएँ, कोटलाई हेर्नुहोस् है भनेर म कोटलाई छोडेर हिँडेँ त भन्नुभएछ।
हो, एकदमै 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 ठुलो ठुलो फरक पर्छ।
भनेपछि पोसाकले त्यति महत्त्व पर्दछ।
त्यसैले दर्शकहरू हाम्रो रहन सहन, हामीले लगाउने पोसाकहरूमा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसै पनि हाम्रा चाडपर्व, रीतिरिवाज, परम्पराहरूसँग यस्ता पोसाकहरूको विशेष महत्त्व र पहिचान पनि छ। त्यसैले त हामी हजुरबा हजुरआमा होइन, हाम्रा चाहिँ मान्यगणहरूले यसो सारी चोलो लाउनु भएको छ भने पहिला गएर तपाईँ कहिले निहुरिनुहुन्न थियो भने खुट्टामा निहुरिन खोज्नुहुन्छ, किनभने तपाईँले पोसाकबाट पनि मान्छेको मूल्याङ्कन गर्दै हुनुहुन्छ। तर हजुरबाले यो गलत चाहिँ गलत हो, तर पनि हजुरबाले हाफ प्यान्ट लाएर सेन्डोमा बस्नुभएको छ भने अलिक परेबाट नमस्ते हजुरबा पनि भन्न सक्नुहुन्छ, किनभने पोसाकले पनि धेरै कुरा मात्र। हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ वीर सर।
ठिक छ।
अब के रहेछ टेलरिङ व्यवसायको कुरा गरौँ न, अलिक चुनौती नै छ होइन सबै विषयमा। पहिलो कुरो कामदार पाउँदैन, पाइहाल्यो भने महँगो पर्छ। अर्को कुरो सिलाउन आउने मान्छेले त्यति महँगो सिलाउन मान्दैन, सिलाइहाल्यो भने पनि यतिमा सिलाइदिएन भन्न थाल्छ।
हो,
हुन त त्यसो भनेर त जीवनै तपाईँको फेरि टेलरिङबाट चलेको छ, राम्रै होला आम्दानी।
अब धन्यवाद। म झापा टेलरिङ व्यवसायी सङ्घको वर्तमान अध्यक्ष र महासङ्घको केन्द्रीय सदस्य पनि। यसले गर्दाखेरि मेरो दायित्व पनि धेरै अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ र हामी चिन्तित छौँ। र अहिले मैले एउटा मिटिङ गर्न पनि सकिरहेको छुइनँ, किनकि सबै साथीभाइहरू पीडामा छन्, व्यापार व्यवसाय चलेको छैन। यहाँलाई मैले आज कुरा खोलेँ, आजसम्मको अवस्थामा आउँदाखेरि धेरै साथीभाइहरूको बिहान बेलुकाको हातमुख जोड्नलाई समस्या छ अहिले टेलरिङमा। र अबको के, अब यहाँदेखि फागुनसम्म त एउटा सिजनको बाटो छ, तर यो सिजन दुःख सुख काट्यो भने 25% टेलरिङ दोकानहरू बन्द हुने अवस्था छ अहिलेसम्मको हाम्रो अनुसन्धानमा।
बन्द।
हामी दुःखी छौँ।
किन भन्दा रेडिमेड लुगा आए, सस्ता आए, तपाईँकोमा पुग्नै परेन होइन।
परेन। अनि अहिलेको अवस्था तपाईँको आर्थिक मन्दी आयो, त्यसले गर्दा आर्थिक मन्दीले गर्दाखेरि समस्या आयो। अनि जुन खालका युवाहरू थिए, हाम्रो टार्गेट ग्रुप भनेको विवाह गर्ने समूह हो नि त, त्यो विवाह गर्ने टार्गेट युवाहरू त समूहको सबै विदेश गए, त्यसले गर्दाखेरि विवाह गर्ने सङ्ख्या पनि घट्यो। त्यसले गर्दा हाम्रो व्यवसाय निकै चुनौती छ अहिले।
एकदम। तर कुनै बेला थियो नि त बाली तिरेर पनि हामीले कपडा सिलाएकै हो। म 5 क्लासमा पढ्दाखेरि बाली तिरेर होइन, एकजना चाहिँ ठुटे दाई भन्ने हुनुहुन्थ्यो देउनियामा नजिकै, उहाँले चाहिँ हाम्रो बाली तिरेरै महिनाको के अरे वर्षको कति मन धान दिएको थियो, जति कपडा लाग्यो भने उहाँले सिलाउनु पर्थ्यो।
हो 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 हो
अहिले पनि झापा मात्रै होइन, धेरै चाहिँ नेपालका धेरै ठाउँमा जानु भने हाते मिसिनले यसो बजारमा बसेर भुइँमा बसेर सिलाउने पनि धेरै हुनुहुन्छ, आफ्नो परिवार पालिरहनु भएको छ।
हो
हामी त्यहाँबाट यस्तो आधुनिक ठाउँमा आयौँ, तर पनि व्यवसाय सङ्कटमा छ होइन।
हो।
एकदम। तपाईँको पुर्ख्यौली पेसा हो कि तपाईँले सुरु गर्नुभएको नयाँ पेसा?
मैले सुरु गरेको यो मेरो पुर्ख्यौली पेसा भन्दाखेरि हुन चाहिँ मेरो हजुरबाउले पहाडमा सबैभन्दा पहिले हाते कल त्यो बेलामा भित्राउनु भएको हुनाले मेरो हजुरबाउलाई चाहिँ कलवाला दमाई भनेर भन्ने चलन थियो अरे त्यो बेलामै।
ए भनिन्थ्यो,
त्यो एउटा इतिहास छ। पछिल्लो समय मेरो बुवाको कार्य समयमा आउँदाखेरि थोरै बुवाले काम गर्नुभयो, तर हामी खेतीपाती गरेर हुर्केको मान्छे, मलाई यस प्राविधिक केही पनि आउँदैन थियो।
बिचमा छोड्यो अनि फेरि तपाईँले सुरु गर्नुभयो होइन?
मलाई केही पनि आउँदैन थियो, तर मैले किन सुरु गरेँ भन्दाखेरि हाम्रा समुदायका साथीहरू यो पेसाबाट छोड्दै अलग गए।
म त्यहीँ आउँदै थिएँ, कलवाला दमाई भनेर बाउलाई भन्थेँ, तपाईँ हजुर बाउलाई, तपाईँ दलित समुदायभित्र पनि पर्नुहुन्छ।
हजुरबाउलाई भन्थे, हजुरबाउलाई पर्छु।
अब अहिले चाहिँ के भने जस्ट अपोजिट हुन थाल्यो क्या।
हो
बाजा बजाउनेहरूले, विवाहमा बाजा बजाउनेहरूले छोड्दै गए, महिलाहरू बिगबिगी, सबै बाहुन छेत्री महिलाहरूले बजाएको बजाइ हुनुहुन्छ।
हो, बिग बिग
हेर्नुहोस् है, पञ्चे बाजा, पञ्चे बाजा भन्नुहुन्छ, चारतिर आइसक्यो।
सबै नाम दाम कमाइसके।
अब हिजो गन्धर्वहरूले चाहिँ सारङ्गी चाहिँ आज छोडेर सबै विदेश पलायन भइसके कि ट्र्याक्टरमा तपाईँको ढुङ्गाबाला गिटी लोड गर्ने काम गर्दै हुनुहुन्छ।
सारङ्गी रेट थिए, भइसके। हो
हेर्नुहोस् है, हिजो चाहिँ जोगीहरूले फेरि लाउँथे, आज छोडिसके, अर्कैमा जोगी भन्दै हिँड्छ, जय गोरख भन्छ, झोला बोकेर माग्दै हिँड्छ, जहाँ दसौँ नदी पनि हुँदैन।
हो हो, हुन्छ। दिनदिनै दसौँजना आउँछन्, हुँदैन होइन?
हेर्नुहोस् है, विस्थापित हुने क्रम त जारी छ, नयाँ नयाँ प्रवेश गर्ने क्रम पनि जारी नै छ।
हो,
खुसीकै कुरा होला होइन यो?
ठिकै छ। यसमा मलाई यहाँले जोड्नु, यहाँलाई भने जस्तै नि, म विदेशमा 9 वर्ष बसेर धेरै राम्रो गरेर आएको मान्छे। मलाई सिलाउन कपडा एउटा नाप्न एउटा 1 मिटर कपडा छुटाउन पनि आउँदैन थियो जब यो टेलरिङ खोल्दाखेरि, होइन। तर मलाई के लाग्यो भने होइन, यो जातीय पेसा पनि हो एउटा, म जस्तो एउटा सचेत युवाले छ र हाम्रा मान्छेहरूले कसैले पनि सर्टिङ सुटिङ खोलेर व्यवस्थित गरेको मैले देखिनँ।
गर्नुपर्छ, पहिचानसँग जोडिएको पनि छ, गर्छु।
यताउता कपडा झुन्डाउने, कसैले कपडै नराख्ने, कम्प्लेन आउने, होइन।
त्यही त, योलाई मध्यनजर गर्दै तपाईँले सुरु गर्नुभयो। मैले भने नि त, अब तपाईँको जुत्ता सिलाउँछ भनेपछि सार्की, लुगा सिलाउँछ भनेपछि दमाई, घनपिट छ भनेपछि कामी, हेर्नुहोस् है।
हो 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 दमाई कामी, हो,
अब पण्डितै गर्छ भनेपछि बाहुन उपाध्याय, हामी सोझै त्यही बुझ्ने हो नि त।
बाहुन बाहुन हो। हिजोको मनोभाव त त्यो हो नि त।
फेरि लाउँछ भनेपछि जोगी, सारङ्गी रेट्छ भनेपछि गन्धर्व।
हो,
आज त कहाँ सबै त्यहाँभन्दा जस्ट अपोजिट अर्को मान्छे आइरहेको छ।
सबै।
हेर्नुहोस् है,
यहाँनिर म जोड्छु तपाईँलाई चुनौतीको विषयमा। यहाँले भने जस्तै आज श्रेष्ठहरूले पनि दोकान खोलेका छन्, त्यहाँ श्रेष्ठ परिवारका सबै खालका मान्छे त्यहीँ जान्छन्।
होला कहाँ श्रेष्ठ टेलरिङ हेर्नु न अब।
श्रेष्ठ टेलरिङ उहाँ त हिजोदेखिको इतिहास भयो।
अनि हो,
यही हाम्रो स्थानीय पनि नेवार दाजुभाइले पनि टेलरिङ खोल्नु भयो भने सबै मान्छे उहाँ नेवार जातिका मान्छे आफन्त त्यहाँ गइदिए, हाम्रो व्यापार घट्यो।
हिजोको भाँडा व्यापार गर्ने साथीहरू आज यहाँ आइपुग्नु
यहाँ आइपुग्नु भयो। आज हाम्रो छेत्री बाहुन साथीहरूले टेलरिङ खोलिदिनु भयो, उहाँहरूको आफन्त नातागोता साथीभाइ त त्यहाँ गइदिनु भयो नि त।
खोल्नुभयो।
त्यसले गर्दा हाम्रो व्यापार त्यसरी पनि घट्यो। त्यसले गर्दाखेरि हरेकले आज हरेक टोल टोलमा चाहिँ चोक चोकमा चाहिँ टेलरिङ खोल्दाखेरि आफ्नो आफ्नो सम्पर्कका मान्छे त्यहाँ क्याप्चर गरिदिए।
एकदम तपाईँको एउटा अभियानसँग जोडेर के कार्यक्रम ल्याउँदै हुनुहुन्छ?
घरेलु उत्पादनको प्रवर्धन गरौँ, नेपाली संस्कृतिको संरक्षण गरौँ भन्ने अभियान अल्लो कोट खाँडेको दौरा ढाका टोपी लगाएर देउसीको डकुमेन्ट्री बनाउने तिहार अगाडि यो अभियान हजुर जोडेर।
तिहार अगाडि 100 जना मान्छेहरूलाई चट्ट दौरा सुरुवाल, ढाकाको टोपी होइन, अल्लो खाडी टक्क लगाएर देउसी खेलाउने एउटा राम्रो डकुमेन्ट्री बनाएर यसको प्रवर्धन गर्ने, सबैमा प्रचार गर्ने डकुमेन्ट्री बनाउनेमा लाग्नु भएको छ।
हजुर
तपाईँको कार्यक्रमको अग्रिम शुभकामना म तपाईँलाई दिन चाहन्छु।
धन्यवाद।
कार्यक्रमको अन्तमा छु। तपाईँको नाम बिरु दर्नाल, घर कहाँ?
हजुर बिर्तामोड 5 5
बिर्तामोड 5। तपाईँले यो व्यवसाय नै आफ्नो जातीय पहिचानसँग झल्किने गरी अगाडि बढाएर लिएर जानुभएको होइन?
हो हो।
प्रेरणा कसले दियो?
प्रेरणा यो आफै मैले यसलाई चाहिँ मेरो ब्याचलर्स BA
आफै। अध्ययन कति? ब्याचलर्स। सबैभन्दा धेरै महँगो कतिसम्म बेच्नुहुन्छ तपाईँ?
मैले आजसम्म 25,000 भन्दा बढीको सुट बेचेको छुइनँ।
सबैभन्दा सस्तो कतिमा दिनुहुन्छ?
8,000
तपाईँ सर्ट प्यान्ट पनि लाउनुहुन्छ या सधैँ दौरा सुरुवाल ढाकाको टोपी नै लगाउनुहुन्छ?
होइन। म औपचारिकमा दौरा सुरुवाल लगाउन म मन पराउँछु, अरू बेला अवस्था हेरेर कुर्ता सुरुवाल पनि लगाउँछु, सर्ट प्यान्ट लगाउँछु।
तपाईँले अहिलेसम्म सबैभन्दा महँगो बेचेको कपडा कुन हो र प्रति मिटर कति पर्थ्यो?
त्यो कपडा भनेको यस्तो हुन्छ, हामीले अघि भने 25,000, एउटा सुटको 25,000,
कृपया म तपाईँलाई त्यसरी सोधिरहेको छैन। सबैभन्दा महँगो कति पर्दो रहेछ दर्शकलाई जानकारी गराउनुहोस् कि सबैभन्दा महँगो कुन कपडा हो र प्रति
ए मैले 4,000, सबैभन्दा महँगो 4,000 रुपियाँ मिटरमा बेचेको छु।
बेच्नुभयो कुन कपडा?
रेमन्ड या अर्को इटालियन भन्ने हुन्छ, त्यो कपडा बेचेको छु।
तपाईँकोमा अहिले सिलाउन आउनेहरू नेता र प्रतिष्ठित व्यक्तिहरू बढी छन् या सर्वसाधारण बढी छन्?
सर्वसाधारण भन्दा पनि मध्यमदेखि लिएर माथिल्लो लेभलसम्मका हुनुहुन्छ।
होइन, तपाईँले बढी भेट्दाखेरि कुन लेभलको बढी आइरहनु भएको छ?
मध्यम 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 भनेको आफ्नो सर्कलका
मध्यम वर्गको होइन? तपाईँले बढी कन्भिन्स गर्नु परेको छ कि सोझै आउनुहुन्छ?
सोझै आउनुहुन्छ, हाम्रो नाम र ठाउँ हेरेर हामीलाई काम हेरेर आउनुहुन्छ
तपाईँले गरेको अहिलेसम्मको सबैभन्दा एउटा गल्ती, पश्चाताप गर्नुहोस्, तपाईँले एउटा गरेको गल्ती भन्नुहोस् के हो?
यस क्षेत्रमा।
जहाँसुकै होस् जीवनमा, तपाईँ बच्चादेखि आजसम्मको उमेरमा भन्नुहोस्, एउटा गरेको गल्ती पश्चाताप गर्नुहोस् के हो जुन गर्नु हुँदैन थियो तपाईँले गर्नुभयो
धन्यवाद। त्यो कुनै पनि क्षेत्रलाई मैले निरन्तरता दिन नसक्नु त्यो मेरो गल्ती हो, त्यो मैले महसुस गरेको छु।
गल्ती थियो, एकदम अदल बदल भइरहने।
भइरहने
तपाईँ दलमा पनि त यता र उता कुदिरहनु भयो होइन, त्यहाँ पनि गइरहनु भयो, ठिक छ, तपाईँलाई राम्रो ठाउँमा आउनु ठिक छ होइन, हुन सक्ला, तर तपाईँलाई एउटा त्यो राम्रो ठाउँमा आउनु।
हो हो हो, फेरि पनि हुनसक्ला।
अब गरेको सबभन्दा एउटा राम्रो कामको प्रशंसा जुन खुसी लाग्छ सम्झिँदा, आहा नीतिज्यू त मैले गरेकै हो यार भन्ने हुन्छ नि,
त्यस्ता त अब म सामाजिक कामबाट अगाडि बढेको हुनाले त्यो मलाई धेरै मन के अरे सबै धेरै छन् त्यो, अब त्यसलाई सम्झनलाई सकिन्छ जस्तो लाग्दैन।
मध्ये एउटा भन्नुहोस्। तपाईँको सबभन्दा नराम्रो बानी भन्नुहोस्।
कुनै पनि कुरालाई म सिरियस लिँदिनँ, म हलुका हलुका लिन्छु।
अब राम्रो बानी भन्नुहोस्।
राम्रो बानी भनेको म सबै मान्छेलाई सम्मान गर्छु, समान व्यवहार गर्छु, सम्मान गर्छु, ठुलो मान्छेलाई सबैलाई सम्मान गर्छु। त्यो मेरो बानी हो, त्यो सानोदेखि सिकेको बानी हो त्यो।
हेर्दा यति राम्रो हुनुहुन्छ, ऊ बेलामा गर्लफ्रेन्ड त अलिक बनाउनु भयो होला,
त्यसबाट त्यो चाहिँ मैले अवसर पाइनँ।
म साह्रै
अवसरको रूपमा लिनु भएको रहेछ, नपाएको मात्रै हो रहेछ कि क्या, कि भन्न मिलेन कि?
अनुशासितमा व्यक्तिमा पर्छु। होइन होइन, त्यो छैन।
छोराछोरी कतिजना?
दुईजना
भाउजू कहाँ
भाउजू यहीँ,
के गर्नुहुन्छ?
उहाँ हाउसवाइफ,
टेलरिङ व्यवसायले परिवार पालेको छ?
अहिलेसम्म धानेको छ,
पालिन्छ।
पालिन्छ। अहिले अलिक खस्के पनि पालिन्छ।
तपाईँले एकदमै मिस गर्ने, सबैभन्दा धेरै माया गर्ने एकजना पात्रको नाम भन्नुहोस्। तपाईँको भन्दा राम्रो टेलरिङ व्यवसाय गरेर राम्रो सिलाउने एउटा टेलर्सको नाम लिनुहोस् बिर्तामोडमा।
स्मार्ट टेलर्स हिजोदेखि भएको किन लिने
तपाईँ एकजना जीवित र असल नेताको नाम भन्नुहोस्।
जीवित
हो,
मलाई मनपर्ने नेता भनेको प्रचण्ड,
जीवित र असल एकदम।
जीवित र असल अहिले वर्तमानलाई हेर्दाखेरि।
यही व्यवसायलाई निरन्तरता दिनुहुन्छ कि परिवर्तन गर्नुहुन्छ?
अब अघि चुनौतीका कुराहरू आए होइन, यसलाई अब जीवनमा यसलाई परिवर्तन गरिँदैन, एउटा मेरो ब्रान्ड हो गोर्खा टेलरिङ, म त्यतिकै राखेको छैन, यो रहन्छ। यो साथसाथै मैले त यहाँले थाहा छ विभिन्न काम गर्दै जान्छु। अब फेरि एउटा नयाँ काम गर्न सुरु गर्दैछु। मैले यसलाई बचाउनको लागि पनि अरू केही गरिन्छ, छँदैछ, जोडेको छु।
गोर्खा फाउन्डेसन सुरु गर्नु भएको छ, विषय नगरजीसँग आफूलाई जोडेर जानु भएको छ।
त्यो मेरो एउटा पहिचान बनाउन खोजेको छु होइन। यहाँलाई जोड्नु विषय नगर मेरो अर्को हाम्रो सपना के छ भने विषय नगर चाहिँ पार्क बनाउने झापामा 5 बिघाको क्षेत्रमा लिएर।
पहिले भन्नुभएको थियो।
ए हो, ए ल ठिक छ, धन्यवाद।
हो,
त्यसलाई बढाइदिनु होला अनुरोध गर्छु म, साथ पनि दिनलाई।
एकदमै एकदमै महत्त्वपूर्ण समय दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो। यहाँको अभियानमा हाम्रो पनि साथ छ, हामी पनि साथ सहयोग दिने नै छौँ। यो विशेष समयका लागि आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद नेति सर, आज यो तपाईँको महत्त्वपूर्ण च्यानलमा मलाई बोलाएर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्
र विशेष गरी यो मेरो हाम्रो अभियानमा तपाईँहरू आफैले तपाईँको घरबाट तपाईँ र तपाईँको दाई लोकप्रिय अधिवक्ता स्वागत नेपालजीको जुन यो दौरा र कोर्टको अभियान छ त्यसको लागि म फ्यान पनि हो र यसलाई पनि निरन्तरता दिन तपाईँलाई धन्यवाद, हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस् त धन्यवाद। दर्शकहरू, कहिलेकाहीँ के हुन्छ भने तपाईँ सामान्य रूपमा गेरु वस्त्र लगाएर हरे राम हरे कृष्णले ओढेको कोही चादर ओढेर हिँडेको देख्नु भने चोरै भए पनि तपाईँ साधु जस्तो मान्नुहुन्छ र प्रणाम गुरुजी भन्नुहुन्छ, नमस्ते गुरुजी भन्ने, त्यो पोसाक हो। कहिलेकाहीँ गरी खाने मेलो र अर्काको आँखा छल्न पनि पोसाकले धेरै ठुलो सहयोग गर्छ है कहिलेकाहीँ आफ्नो असली रूप छल्न पनि। तर कहिलेकाहीँ तपाईँले लगाइरहेको पोसाकले तपाईँको असली रूप दिन्छ। तपाईँको शरीरले त्यो पोसाक खोजेको हुन्छ, तर तपाईँ सजिलाका लागि अरू नै पोसाक वर्ण गरिरहनु भएको हुन्छ, जसले गर्दा तपाईँको अपनत्व नझल्केको हुनसक्छ। त्यसैले तपाईँ संसारको जुनसुकै कुनामा जानुहोस्, दौरा सुरुवाल ढाका टोपी लाउने नेपाल बाहेक अर्को मुलुकको कुनै पनि मान्छेले काहीँ पनि लाउँदैन। लगायो भने नेपाली भाषीहरूले लाउँछन्। सिक्किम, मणिपुर, आसाम, मेघालय, भारतका विभिन्न ठाउँ र त्यसपछि बर्मामा पनि लगाइन्छ। तर पनि जहाँ गए पनि नेपाली भाषी हो भने चाहिँ पक्का हुन्छ। त्यसैले आफ्नो पहिचान, आफ्नो पोसाकसँगको माया, मोह र तपाईँको पहिचानलाई सँगसँगै लिएर जान जरुरी छ। नेपाली नै भएर जन्मिनु भएको हो र तपाईँ गर्व गर्नुहुन्छ भने एकपटक चाहिँ दौरा सुरुवाल र ढाका टोपी लगाइदिनुहोस्। बाँकी जीवन तपाईँ कसरी गुजार्नुहुन्छ गुजार्नुहोस्। यो महत्त्वपूर्ण समयका लागि म विशेष आभार व्यक्त गर्दै तपाईँ यो कार्यक्रम चाहेको बखत सूर्योदय टेलिभिजनको युट्युबमा गएर कार्यक्रम सिधा कुरा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुनेछ। यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने रविजी, कवि गुरागाईजी र दशरथजी अनि सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते,